मेरो प्रश्न तपाईँलाई, के तपाईँ आफ्नो बच्चालाई इन्डाइरेक्टली डिजिटल पोइजन त खिलाइराख्नु भएको छैन? यो भिडियो तपाईँलाई डर देखाउनु होइन, तपाईँलाई सतर्क गराउनको लागि हो। यदि तपाईँको बच्चाले दिनमा 2 या 3 घन्टाभन्दा ज्यादा धेरै टिकटक स्क्रोल गरिरहेको छ भने अब सोच्नुपर्ने भइसकेको छ। हामी सबैलाई थाहा छँदैछ, टिकटकमा गालीगलौज हुन्छ, काटमार हुन्छ, अश्लीलता हुन्छ हेर्दै गयो भने। र यो कारणले मैले टिकटकलाई पोइजन भनेर सम्बोधन गरेको होइन। यो कुराहरू त उसले बढ्दै जान्छ, हुर्किँदै जान्छ, सिकी पनि हाल्छ। म आज कुरा गर्दैछु टिकटक अनि यसले दिमागमा गर्ने असरको बारेमा, जुन योभन्दा पनि अझै डेन्जरस छ। I will not waste your time, मलाई 2 मिनट जति दिनुहोस् है त। टिकटकको छोटो अनि छिटो परिवर्तन हुने भिडियोले दिमागको रिवार्ड सिस्टम अथवा इनाम प्रणालीलाई एकदमै सक्रिय बनाउँछ। पहिलो कुरा त हरेकचोटि स्क्रोल गर्दा अझै नयाँ र अझै रोमाञ्चित खालको भिडियोहरू आउँछन्, जसले गर्दा तपाईँको दिमागमा उत्पन्न हुने रसायन जसको नाम हो डोपामिन, त्यसलाई अझै धेरै एक्टिभेट गर्छ। अर्को कुरा चाहिँ डोपामिन डिसेन्सिटाइजेसन भन्छ अथवा संवेदनशून्यता। तपाईँको बच्चाले पहिला जे कुरामा उसलाई खुसी मिल्थ्यो, अब त्यो कुरामा उसलाई प्रायः खासै खुसी मिल्दैन, किनकि उसको दिमाग नै एकदम रिवायर भइसकेको हुन्छ क्या। जस्तै पहिला मामालाई घर जाउँ भन्दा खुसी हुन्थ्यो होला, अथवा जस्तै लु माछा मार्न जाउँ भन्दा खुसी हुन्थ्यो होला, अथवा बाख्राको पाठो देख्दाखेरि पहिला खुसी हुन्थ्यो होला होइन। तर अब त्यो उसमा रहँदैन, किनकि डिसेन्सिटाइज भइसक्यो क्या त्यो उसको दिमाग। जस्तै हामीले एउटा भिखारीले देख्दाखेरि कस्तो माया लाग्छ, पैसा दिँदो लाग्छ नि, पछि अलि अलि अर्को भिखारी देख्नुहुन्छ, फेरि अर्को भिखारी देख्नुहुन्छ, अर्को भिखारी देख्नुहुन्छ नि, तपाईँको दिमाग डिसेन्सिटाइज भइसक्यो क्या। त्यो अन्तिममा देखेको भिखारीलाई तपाईँलाई माया नै लाग्दैन। हो, त्यस्तै खास किसिमको एक किसिमको बानी बन्छ। अनि अर्को कुरा भनेको चाहिँ एटेन्सन पावर चाहिँ एकदमै घटेर गइहाल्छ। उसले 2 मिनटमै अथवा 2 सेकेन्डमै प्लेजर खोजिरहेको हुन्छ। अब तपाईँको बच्चाले 2 सेकेन्डमै सन्तुष्टि खोजिरहेको हुन्छ क्या, भनेको मतलब उसले 1 मिनटमा 60वटा भिडियो स्क्रोल गर्न सक्छ। भनेको मतलब उसँग अब त्यो पेसेन्स नै छैन, उसले 1 सेकेन्डमा एउटा भिडियो माथि स्क्रोल गरिदिन्छ क्या। त्यति साह्रो डेन्जरस हुन्छ, त्यति साह्रो उसको एटेन्सन पावर चाहिँ कम हुन्छ, धैर्यता गर्ने क्षमता कम हुन्छ। कुनै पनि कुरा अलिकति लामो भयो भने ऊ छिटै बोर भइहाल्छ, किनकि उसको दिमाग त्यही अनुसारले चल्न थालिसकेको हुन्छ। र उसले 35 मिनटको क्लास बस्नु पऱ्यो भने ऊ 5 मिनटमै अघि बोर भइसकेको हुन्छ, होमवर्क गर्नु बस्नु पऱ्यो भने अघि बोर भइसकेको हुन्छ, अथवा कुनै पनि कुरा जसले अलिक टाइम लिन्छ त्यो कुरा उसले अब ध्यान गर्नै सक्दैन क्या, किनकि उसको एटेन्सन पावर एकदम घटिसकेको हुन्छ। र टिकटक बनेको पनि यस्तो तरिकाले बनेको छ कि त्यहाँ तपाईँले दिनमा 5-6वटा भिडियो हेरेपछि त अब भिडियो सकिनुपर्ने हो नि त होइन, तर सकिँदैन क्या। उसले तपाईँलाई अनलिमिटेड नम्बर अफ भिडियोज दिन्छ, भनेको मतलब unlimited number of dopamine high दिन्छ क्या। मैले डोपामिन भनेको अघि भनिसकेँ, डोपामिन भनेको एउटा रिवार्ड सिस्टम हो जुन तपाईँको दिमागको प्रिफ्रन्टल कर्टेक्स यो अगाडि उत्पादन हुन्छ। प्रिफ्रन्टल कर्टेक्स भनेको चाहिँ दिमागको त्यो भएको जसले तपाईँको डिसिजन मेकिङ, लिडरसिप, कम्युनिकेसन्स अथवा त्यस्तो कुराहरू सोच्ने कामहरू गर्छ है। सो अब केयरफुल हुनुपर्छ, तपाईँको बच्चालाई टिकटक त देखाउनुहोस् तर एकदम रेगुलेट गर्नुहोस्।